दाइ, त्यस्तो छोटो स्ट्यान्ड छैन तपाईँको? स्ट्यान्ड छैन?
त्यसपछि है।
हार्दिक नमन छ। खजे दुराको अगाडि उभिएको छु। एउटा सन्तानलाई उभ्याउनका लागि सबै बाआमाको जिन्दगी समर्पण हुन्छ। म यहाँहरूको बिचमा आज उभिएको छु। म आफू मात्र उभिएको होइन, तपाईँहरू जस्तै बा आमाको आशीर्वादले म उभिएको हुँ। मान्छे एक्लै उभिन सक्दैन। मेरो उभ्याइ एक्लो होइन, हजुरहरू जस्तै बुवा आमाको आशीर्वाद हो यो। यहाँसम्म आए, बोलाउनेहरू अति सुन्दर हुन्छन्। एक दिन आफ्नै आँखाले सबैभन्दा मनपर्ने मान्छेलाई पनि देख्दैन। एक दिन यो कानले सबैभन्दा प्रिय बोल्ने मान्छेको आवाज पनि सुन्दैन। एक दिन यो मुखले नभनी नहुने कुरा पनि भन्न सक्दैन। जीवन बुझ्नु भएको छ, म सानो छु। तपाईँहरू सबै महाकाव्य बोकेर हिँड्नु भएको छ। म तपाईँहरूले नै हुर्काएको एउटा सानो बिरुवा हुँ। तपाईँहरूले छेकबार नगरेसम्म म बाँच्दिनँ या रचनाहरू बाँच्दैनन्। यो उभिन, यहाँ आएर बोल्न जुन अवसर दिएको छ सुन्दर बजार नगरपालिका वडा नम्बर 3, जसलाई म दुई हात जोडेर नमन व्यक्त गर्छु। मलाई यहाँसम्म बोलाउनलाई जुन वडा नम्बर 3ले जुन भूमिका निर्वाह गरेको छ त्यसका लागि म जीवनभर आभारी रहनेछु। समय घर्किसकेको छ, गाई कराइसक्यो होला, भैँसी कराइसक्यो होला, कुखुरालाई पनि कहाँ छन् भनेर आहा गर्ने बेला भइसक्यो होला। मैले तपाईँहरूलाई जिन्दगी सिकाउन सक्दिनँ, किनकि तपाईँहरूले नै मलाई जिन्दगी सिकाउनु भएको हो। हजुरहरूले नै जिन्दगी सिकाएर म उभिएको हुँ। तसर्थ म तपाईँहरूलाई जिन्दगी सिकाउन आएको होइन, मैले त्यो जानेको छैन, तपाईँहरूले सिकाउनु भएको छ। सर्वोदय विद्यालय जहाँ हजारौँ मानिसहरूलाई तपाईँहरूले उभ्याउनु भयो, सयौँ इतिहासहरू रच्नुभयो, तपाईँहरूले जति मैले जानेको छैन। म क्षमा प्रार्थी छु। म आफ्नै बुवालाई, आफ्नै आमालाई, सन्तानहरूले भोगेका केही कुरा हामीले कल्पना गरेको यो देश कस्तो हुनुपर्थ्यो या मैले भोगिरहेको समाज कस्तो हुन्छ, मेरो तर्फबाट मैले बुझेको, मैले मेरा बा आमालाई बुझेको, मेरो हजुरआमालाई बुझेको, मेरा भाइ बहिनीलाई बुझेका कुराहरू मात्र मेरा कलिला ठुँडले टिपेको छु। एउटा कुखुराले पनि छरिदिएको मकै टिप्छ। हामी त मान्छे हौँ, केही दुःख टिप्छौँ, केही सुख टिप्छौँ। त्यही टिप्नलाई म दुरा डाँडासम्म आइपुगेको छु। मेरो नजरले तपाईँहरूको चित्र टिप्छ, मेरो यहाँको आगमनले तपाईँहरूको सम्झना र।